को तर्फबाट बिहानीको न्यानो अभिवादन। हरेक कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउनका लागि अध्यक्षको आवश्यकता पर्ने हुँदा आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस कार्यक्रमका संयोजक तथा लेखनाथ क्लबका अध्यक्ष श्री बालगोपाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै हाम्रो यस कार्यक्रमलाई विशेष महत्त्व दिई पाल्नुहुने प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष श्री पूर्ण कुमार गुरुङज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म लेखनाथ उद्योग वाणिज्य सङ्घकी अध्यक्ष श्री जानुका पराजुली अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी इन्टरनेसनल लायन्स क्लब 325 आईका फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर श्री शैलेन्द्र मोहन भट्टराईज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल सरकारका पूर्व सचिव श्री बद्रीनाथ अधिकारीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अर्गौँ सामाजिक सेवा संस्थाका अध्यक्ष श्री मथुरा कुमार श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी इन्टरनेसनल लायन्स क्लब अफ 325 आईका एसिस्टेन्ट चिफ एडभाइजर श्री सूर्यनारायण बरालज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लब अफ पोखरा अर्गौँका चार्टर प्रेसिडेन्ट तथा हाम्रो यस लेखनाथ क्लबका सल्लाहकार श्री प्रकाश लाल श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी पोखरा 27 लेखनाथ उपशाखाका सभापति श्री बोधराज लामिछानेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अर्गौँ पौवा क्रियापुत्र समाजका सल्लाहकार श्री नारायणमणि लामिछानेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कास्की जिल्ला तेक्वान्दो सङ्घका अध्यक्ष कुमार पुनज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल ज्येष्ठ नागरिक मञ्चका केन्द्रीय सदस्य रामनरेश यादवज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष श्री विक्रम कर्माचार्यज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व उपाध्यक्ष उपेन्द्र राज सुवेदीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका भलिबल सङ्घका अध्यक्ष राजेन्द्र जीसीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेक सिटी ब्याडमिन्टन सङ्घका अध्यक्ष भविन पुनज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखनाथ उद्योगको वाणिज्य सङ्घका सदस्य तथा अर्को बजार व्यवस्थापन समितिका सचिव वीरेन्द्र राज भुर्तेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्येष्ठ नागरिक मञ्च अर्गौँका अध्यक्ष राममणि भट्टराईज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सनराइज युवा क्लबका अध्यक्ष सूर्य नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राइजिङ स्टार युथ क्लबका अध्यक्ष अनिल गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्वाण योग सेन्टर की सञ्चालिका धना पुन दिदीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी समक्ष राइजिङ स्टार युथ क्लबका पूर्व अध्यक्ष तथा सामाजिक व्यक्तित्व श्री विष्णु गुरुङज्यू हुनुहुन्छ, उहाँलाई म अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। क्लबका सहसचिव नवीन बराल लगायत सम्पूर्ण लेखनाथ क्लबका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो यस कार्यक्रममा भोलिन्टियर काम गर्न आउनुभएका बहिनीहरूलाई पनि म यथास्थानमा रहेर मेगाहर्जका इन्द्रबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इलेक्ट्रोमेकानिकल सङ्घका निवर्तमान अध्यक्ष कृष्णराज गौतमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ॐ श्री गणेशाय नमो नमः। ॐ श्री गणेशाय नमो नमः। ॐ श्री गणेशाय नमो नमः।
जाँच गरौँ र यसबाट भरिपूर्ण फाइदा लिउँ भन्ने हेतुले नै आज हामी राखेका हौँ। मैले आज यो धेरै बोलेर समय खेर गर्नुभन्दा थोरै बोलेर हामी कार्यकक्षतिर यो के अरे आँखातिर लाग्यो भने फाइदा होला जस्तो लाग्यो। त्यसैले म मेरो भनाइ यहीँ अन्त गर्दै सबैलाई स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
त्यसै गरी दिपशिखा बहुद्देशीय सिकाई केन्द्र भण्डाडिकसँग पनि समन्वय गरेर लायन्स क्लब अफ पोखरा अर्घौँ र लेखनाथ क्लबद्वारा यो कार्यक्रम तपाईँहरूको स्वास्थ्य लाभको लागि, आँखा स्वस्थ बनाउनको लागि आयोजना गरिएको छ। धैर्यताका साथ तपाईँहरू पालोमा बसेर आफ्नो आँखा जचाएर जानुहोला। र यो सँगै हामीसँग केही सांस्कृतिक कार्यक्रमहरू पनि रहेका छन्, मनोरञ्जनात्मक कार्यक्रमहरू पनि रहेका छन्। त्यसको लागि स्वागत नाच प्रस्तुत गर्न आउँदैछिन् छोरी क्रिस्पा थापा र उनको गीतको बोल छ छैन र माया। हामीले प्रतीक्षा गरिरहेको हाम्रो हिमालय आँखा अस्पतालबाट प्राविधिक टोली आइपुग्नु भएको छ। उहाँहरू सुप्रिया पौडेल, लक्षिता पोखरेल, सुमिना गुरुङ, प्रकाश लामी, शशिकला लामिछाने, उहाँहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेत्र अधिकृत शशिकला लामिछानेजी हुनुहुन्छ, उहाँलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई पुनः जोड्ने बाचा गर्दै म हाम्रो यस औपचारिक कार्यक्रमको उद्घाटनको लागि प्रमुख अतिथिज्यूद्वारा पहिलो रजिस्ट्रेसन फर्म हाम्रो आज यस आँखा जाँच शिविरको पहिलो आँखा जाँच गराउनुहुने आमा देवका सुवेदीज्यूलाई हस्तान्तरण गरी विधिवत रूपमा आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाएर समर्थन गरिदिन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू।
राम्रो छ या नराम्रो छ, कोही व्यक्तिलाई जज गर्ने पनि यही आँखा हो। तपाईँहरूका भित्री आँखा देखाउने पनि यही आँखा हो। त्यस कारणले गर्दा आँखा संरक्षण सबैभन्दा ठुलो कुरा हो। हुन त आँखा नदेख्नेहरूको तीक्ष्ण बुद्धि, उहाँहरूले यो संसारमा अद्वितीय रूपमा जुन चाहिँ दिनुभएको योगदानको पनि हामी सम्मान गर्छौँ, तर उहाँहरूलाई धेरै सङ्घर्ष र धेरै कठिन परिस्थिति हुन्छ, जहाँ हिँड्दाखेरि पनि एउटा विभिन्न किसिमका सहाराको जरुरी हुन्छ। यो आँखा भएन भने हामीहरूलाई हाम्रा हरेक गतिविधिमा असहज परिस्थिति सिर्जना हुन्छ। अहिले छ र नै यसको भ्यालु हामीले नबुझ्न सक्छौँ, तर जुन दिनमा हामीलाई यो आँखाले हैरानी दिन्छ त्यसपछि हामी डाक्टरदेखि वैद्यदेखि सबै के अरे धाउँदाखेरि पनि यदि हामीले आफ्नो पुनः पहिलाको दृष्टि फर्काउन सकिएन भने बल्ल हामीलाई थाहा पाइन्छ, ओहो समयमा मैले बुद्धि नपुर्याउनको कारणले, आज समयमा मैले विचार नगर्नको कारणले र मेरो आफ्नै हेलचक्राइको कारणले गर्दा आज मैले आँखा गुमाउनु पर्यो। आँखा मात्रै होइन, यो आँखाबाट हेर्ने संसार माया ममताहरूबाट पनि वञ्चित हुनु पर्यो भन्ने कुरा त्यति बेला फिल हुन्छ।
यो महत्त्वपूर्ण कार्यक्रम, मानव शरीरको महत्त्वपूर्ण कार्यक्रम आँखा शिविर जुन कार्यक्रम छ, यसमा आँखा परीक्षणको लागि चाहिँ आतुर भएर यहाँ पाल्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आँखा चाहिँ हिमालय आँखा अस्पतालबाट पाल्नुहुने हार्दिक हार्दिक न्यानो लायन्स अभिवादन तथा रेडक्रस प्रेमी अभिवादन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो आदरणीय दाजु बालगोपाल श्रेष्ठ दाजुले यस्तो नेतृत्वदायी भूमिका खेल्नु भएको छ कि हाम्रो नेपाली समाज कस्तो भइदियो भने हामी सधैँ अरूका कुरा काटेर बस्छौँ, नेगेटिभ कुरातिर बढी ध्यान गयो, अरूले यस्तो गरेन उस्तो गरेन भन्नेतिर ध्यान गयो, तर आफूले के गर्ने त? समाजमा शान्ति सुरक्षा अमन चयनदेखि लिएर होस् अथवा अन्य कुराहरूमा होस्, आफ्नो भूमिका के हुने त, आफूले गर्ने के त भन्ने कुरामा हामी आफ्नो जिम्मेवारीबाट हामी नेपाली नागरिकहरू पन्छियौँ। अब जुन पुण्य काम आदरणीय दाजुले सुरु गर्नुभएको छ, यो पुण्य काममा यति धेरै यो मौसमको वर्तमान अवस्थामा यस्तो क्रिटिकल अवस्थामा पनि यतिजनाको उपस्थिति छ। यो कारणले गर्दाखेरि थाहा भइ नै सक्यो कि यो कार्यक्रम कति महत्त्वपूर्ण छ। यहाँ आदरणीय बुवाहरू आमाहरू, भर्खरै 82 वर्षको आमालाई यहाँहरूले देखिसक्नुभयो, अरू पनि बुवाहरू आमाहरू यहाँ बसिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि अबको दिनदेखि मैले यहाँहरूलाई के मात्र अनुरोध गर्न चाहन्छु भने आज यो निःशुल्क आँखा जाँच शिविरमा आँखा चेक गर्नुहुनेछ र यहाँहरूले चाहिँ गलत कुराहरूलाई सामाजिक सञ्जालमा छरछिमेकमा कुरा काटेर होइन कि अब यो आँखा शिविर पश्चात यहाँहरूले सकारात्मक आँखा लिएर घर जानुहुनेछ र त्यो सकारात्मक आँखाले देखेका कुराहरू चाहिँ सही कुराहरूलाई चाहिँ यहाँहरूले अरूलाई जानकारी गराउने, समाज निकायलाई झकझगाउने काम गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु।
थापालाई निकै उत्कृष्ट नृत्य प्रस्तुत गरेर हामी सबैलाई मनोरञ्जन प्रदान गर्नुभएकोमा र यसलाई म छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि इन्टरनेसनल लायन्स क्लब 325 कालीका फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर श्री शैलेन्द्र मोहन भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन म आजका प्रमुख अतिथि तथा पोखरा महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष श्री पूर्णकुमार गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं लेखनाथ युवा क्लबका सचिव भाइलाई। र आजभन्दा म निर्वाचित 74 सालमा म निर्वाचित हुँदा यो ठाउँलाई अस्तव्यस्त ठाउँ थियो यो ठाउँ, र मेरो मित्र बालगोपाल श्रेष्ठ विदेशबाट आएपछि लौ न यो लेखनाथ चौकको यो घरेलु चौरमा केही गर्नु पर्यो भन्ने हामीले एउटा उद्देश्य राख्यौँ र आजका अध्यक्ष बालगोपाल सर अगाडि लाग्नुभयो र उहाँलाई मैले हवामा हस्ते साथ दिँदै दिँदै आज हामी यो अवस्थामा आइपुगेको छौँ। यो यहाँहरू सबैलाई सर्वविदितै भएको कुरा हो र मलाई आज धेरै खुसी लागिरहेको छ। खुसी के मानेमा भने आज जुन यो भवन, यो बहुउद्देश्य भवनमा हामी उपस्थित भएर यो कार्यक्रम गर्न पाएका छौँ, मलाई लाग्छ यो पहिलो कार्यक्रम र यहाँ धेरै कार्यक्रमहरू भइरहेको छ, तैपनि एउटा पहिलो र पुण्य कार्यक्रम भएको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु।
तथा लेखनाथ क्लबका अध्यक्ष बालगोपाल श्रेष्ठज्यू र यस लेखनाथ क्लबका सल्लाहकार प्रकाशलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिन्ह ग्रहण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सम्मान गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालक लेखनाथ क्लबका सचिव भाइ सञ्जीव थापाज्यू। आज यस निःशुल्क आँखा जाँच शिविर लेखनाथ क्लब र लायन्स क्लब पोखरा अरुणको आयोजना वडा नम्बर 27 को सहयोग, दिपशिखा बहुद्देश्य सामुदायिक केन्द्रबाट चस्मा सहयोग र त्यस्तै गरेर प्राविधिक सहयोग हिमालय आँखा अस्पतालबाट जुन सञ्चालन भएको छ, यसको अध्यक्षता गर्नुहुने लेखनाथ क्लबका भाइ अध्यक्ष बालगोपाल श्रेष्ठज्यू, आजका प्रमुख अतिथि पोखरा महानगरपालिका वार्ड नम्बर 27 का भाइ पूर्णकुमार गुरुङज्यू। आँखा हाम्रो शरीरका अङ्गहरूमध्ये सबभन्दा महत्त्वपूर्ण अङ्ग हामी आँखा हो। हामीले सबै अङ्गहरू जाँच्नुपर्छ, त्यसमा पनि हाम्रो आँखालाई विशेष बेला बेलामा हामीले जाँच्नुपर्छ। त्यही क्रममा हामी हिमालय आँखा अस्पताल नजिक छ, तर पनि हामीलाई त्यहाँ विभिन्न कारणले हामीलाई त्यहाँ जान अपायक र हामी हेलचेक्र्याइँ गरिरहेका हुन्छौँ र अन्तमा फेरि हाम्रो आँखामा गम्भीर समस्या आएपछि मात्रै हामी जाने जुन परम्परा छ, त्यो कुरालाई पनि तोड्नुपर्छ। र हामीले आँखा मात्रै होइन, हाम्रा मुटु हरेक कुराहरू चाहिँ बेला बेलामा हामीले जाँच गर्नुपर्छ। हाम्रो त्यो शरीर, यो चाहिँ शरीरको फुल बडी चेकअप गर्ने हामीले बानी बसाल्नुपर्छ। त्यसै सन्दर्भमा आज हामी लेखनाथ क्लब र लायन्स क्लब पोखरा अरुणले र विभिन्न संस्थाको सहयोगमा विशेष गरेर वडा नम्बर 27 र दिपशिखा बहुद्देश्य चाहिँ सामुदायिक केन्द्रबाट चस्मा सहयोग र प्राविधिक सहयोग हिमालयबाट समन्वय गरेर जुन आज यो कार्यक्रम भएको छ, यहाँहरूको दैलोमा धेरैभन्दा धेरैजनाले आँखाको जाँच गरेर आफूलाई कुन चस्मा मिल्छ अथवा त्यसलाई अपरेसन गर्नुपर्ने हो कि के हो, यसको बारेमा यहाँले चाहिँ राम्रोसँग जाँच गरी त्यो अनुसारको सुविधा लिनु पर्ने म अनुरोध गर्छु।
बन्धलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सुमधुर हाम्रो सम्बन्धलाई धन्यवाद।
म धेरै खुसी छु जति गरे कर्म, हाँसेर हँसाउने यही मेरो धर्म। धन्यवाद छ सुन्दर यो मेरो जीवनलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सुन्दर यो मेरो जीवनलाई धन्यवाद।
यहाँ नाम टिपाउने लाइन हो यो। लाइन टिपाएर त्यहाँ गएर बस्ने, नाम आएपछि जाने। यो नाम टिपाउने लाइन हो यो। नाम टिपाइसकेको यहाँ बस्नु परेन।
पछाडि बस्नु। अब एकछिनमा आउँछ, 5-10 मिनटमा आउँछ। कति नम्बर? अन्जु थापा हुन्छ? अन्जु थापा। माधव प्रसाद अधिकारी।
धन्यवाद छ सुमधुर हाम्रो सम्बन्धलाई। धन्यवाद, धन्यवाद, धन्यवाद। सुमधुर हाम्रो सम्बन्धलाई धन्यवाद।
म धेरै खुसी छु जति गरे।